समादरणीय श्रोतावृन्द, यो सुमधुर भजनपछि यहाँहरूलाई पुनः स्वागत गर्दै वैदिक प्रसङ्गमा प्रवेश गर्ने अनुमति चाहन्छु। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरौ श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांस श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांस। अज्ञान रूपी अन्धकारमा परेर अन्धो जस्तो भएको मलाई ज्ञानरूपी गाजलका कोसाले आँखा खोलिदिएर प्रकाश प्रदान गर्ने परम पूज्य गुरुदेवलाई म सादर वन्दना गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। त समादरणीय श्रोतावृन्द, अहिले हाम्रो पुरुषोत्तम मास चलिरहेको छ, जसलाई अधिक मास पनि भनिन्छ, कसैले मलमास पनि भन्नुहुन्छ। त यो कथाको क्रमलाई अगाडि बढाउँदै जाँदाखेरि जब निचोड आउँछ, यो महिनाको जो नामाकरण छ, भगवान स्वयंले नाम दिनुभयो, आफ्नो नाम दिएर यस महिनाको नाम पुरुषोत्तम मास भनेर भगवानले नामाकरण गर्नुभयो। र यो मासमा कर्मकाण्डीय पद्धतिबाट गर्नुपर्ने कुनै पनि कर्महरू आउँदैन। त्यसैले यो नितान्त भक्ति गर्नको लागि भगवानले प्रकट गर्नुभएको महिना हो र यो स्वयं भगवानले प्रकट गर्नुभएको हो यो महिनालाई। र यो महिना चाहिँ यो अधिक मास या पुरुषोत्तम मास यो 3-3 वर्षमा मात्रै आउँछ। चतुर्मास हामी प्रत्येक साल पाउँछौँ, तर यो अधिक मास या पुरुषोत्तम मास चाहिँ हामीले प्रत्येक 3 वर्षपछि मात्रै पाउँछौँ। त्यसैले यो महिना कति महत्त्वपूर्ण छ भन्ने कुरा हजुरहरूले बुझ्न सक्नुहुन्छ। यसको महात्म्य हजुरहरूले छेउछाउमा आफ्नो नजिकको मन्दिर, मठ मन्दिरहरूमा गएर पनि श्रवण गरिराख्नु भएकै होला। यदि छैन भने पनि जो रेडियोबाट यो लाभ लिइराख्नु भएको छ, त यो मासको बारेमा मैले हजुरहरूलाई क्यालकुलेसन पनि बताएको थिएँ। यो 2 वर्ष 8 महिना 16 दिन 4 घन्टा समथिङ यस्तै थियो। त 2 वर्ष 8 महिना 16 दिन 4 घन्टापछि यो अधिक मास आउँछ, प्रत्येक 2 वर्ष 8 महिना 16 दिनपछि। त त्यसैले यो कहिले असोजमा आउँछ यो अधिक मास, कहिले साउनमा आउँछ, कहिले जेठमा आउँछ, कहिले चाहिँ चैतमा आउँछ। यो यसरी आउने क्रम भइरहन्छ, किनकि 2 वर्ष 8 महिना 16 दिन 4 घन्टा जहाँ पुग्छ त्यहाँबाट यो अधिक मास सुरु हुन्छ। र यो यसरी आउने अधिक मासले हामीलाई के दिएर जान्छ त भन्दाखेरि हामीले अन्य दिनभन्दा धेरै राम्ररी विधि विधानको पालन गरेर जो हामीले वैशाखदेखि चैतसम्मको यो 12 महिनामा हामीले जे गरिरहन्छौँ त्यसलाई त्योभन्दा फरक केही भगवानलाई अतिरिक्त केही अर्पण गरेर केही नियममा बसेर यो भगवान पुरुषोत्तमको यो साधना गर्ने महिना हो। र भगवानले यसमा साधना गर्नेलाई कोटि गुणा फल बढी दिनुभएको छ। यहाँ आजकल धेरैजना व्यक्तिहरू भेट्छु यो कोटि भन्ने शब्दको अपव्याख्या गर्दै हिँडेको। कोटि भनेको संस्कृतमा करोडलाई कोटि भनिन्छ। अनि कसैले अपव्याख्या गर्नुहुँदो रहेछ उच्च कोटि भनेर। उच्च कोटि भनेको त्यो उच्च कोटिलाई पनि वास्तवमा भन्नु भने उच्च कोटि किन भनेको त, कोटि करोडमा उच्च भएर त्यो उच्च कोटि भयो नि। त उच्च कोटिलाई उहाँहरूले के व्याख्या गर्नुहुन्छ, उच्च कोटि भनेको जस्तै हो यो 33 कोटि भनेको भनेर भन्नुहुन्छ। यो अपव्याख्या गर्दै हिँडेको पाइन्छ। उहाँहरूले यसमा आफू सजग हुनुपर्ने मैले देख्छु, या त यसको अध्ययनलाई गहन गर्नुपर्ने देखिन्छ। त यो उच्च कोटि या कोटि भनेको संस्कृतमा कोटि भनेको करोडलाई भन्छ। उच्च कोटि भनेको के हो त? करोडमा पनि उच्च भनेको त्यो। त्यसरी बुझ्नु चाहिँ राम्रो हुन्छ। र यो महिनामा हामीले व्रत उपासना गर्दाखेरि, भगवान श्रीकृष्णको उपासना गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि कोटि कोटि गुणा भगवानले बढी फल दिनुहुन्छ। र कलियुगमा के गर्नु भन्ने कुरा चाहिँ बृहद नारदीय उपन्यास, बृहद नारदीय पुराणले बताइसकेको छ कि हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तैव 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 गतिर अन्यथा। त यो कुरा हामीले एकदम बुझ्नुपर्छ कि बृहद नारदीय पुराणले भनिसकेको, कन्क्लुजन दिइसकेको कि कलियुगमा अरू कुनै उपाय छैन, केवल हरिनाम, केवल हरिनाम, केवल हरिनाम। हरिनाम बाहेक यस कलियुगमा भगवत प्राप्तिको अर्को कुनै उपाय छैन, अर्को कुनै उपाय छैन, अर्को कुनै उपाय छँदै छैन भनेर यसरी बतायो। कलौ नास्तैव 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 गतिर अन्यथा न अस्ति एव। त यसरी बताइरहेको छ। त्यसैले हामीले यो बुझ्नु पर्दछ। र विशेष गरी यो महिनामा हामीले भगवानको भजन साधन कीर्तन बढी मात्रामा गर्ने अनि केही आफूले खाँदै आइरहेको केही प्रिय वस्तुलाई त्याग गर्न सकिन्छ। त यो महिनाको धेरै महत्त्व छ। भगवानले यस महिनालाई साधारण सम्झिनेलाई के भन्नुभएको छ, यहाँ म हजुरहरूलाई छोटो कथा प्रस्तुत गर्छु, समय हामीसँग कम छ। त यो कथा चार ठाउँमा प्रस्तुत भएको छ। कसरी भन्दाखेरि नैमिषारण्यमा सुत गोस्वामीलाई जब देखेपछि त्यहाँका शौनक आदि 88,000 ऋषिहरूले प्रश्न गर्नुभयो। त्यसमा ती 88,000 ऋषिहरूमा शौनक ऋषि वयोवृद्ध हुनुहुन्थ्यो, सबैभन्दा सिनियर हुनुहुन्थ्यो। अहिले पनि हाम्रो समाजमा जो सतोगुणी मनुष्यहरू छन् उनीहरूले वयोवृद्धलाई सम्मान गर्छन्। अरू तमोगुणी मान्छेहरूले के भन्छ, ए यो बुढोको कुरा कसले सुन्छ भन्छ होइन। तर सतोगुणी मान्छेले भन्छ वयोवृद्धसँग धेरै ज्ञान हुन्छ, हामीसँग भन्दा उहाँसँग धेरै प्रकारको ज्ञानहरू हुन सक्छ हुन्छ भनेर उहाँहरूको अनुभव, किनकि जीवनमा भोग्नु भएको छ नि उहाँहरूले, त्यस्तो त्यो अनुभव लिनुहुन्छ। त्यसरी नै त्यहाँ 88,000 ऋषिहरूमध्ये शौनक ऋषि सबैभन्दा सिनियर हुनुहुन्थ्यो, उमेरमा पनि ज्ञानमा पनि। त उहाँहरू सबैले उहाँलाई नेतृत्व गर्न लगाउनु भयो। हामी सबैको तर्फबाट हजुरले प्रश्न गरिदिनुहोस्, किनकि 88,000 ऋषिहरूले पालै पालो प्रश्न गर्दा त त्यहाँ त सुत गोस्वामीले बोल्ने पालै आउँदैन थियो। त्यसैले गर्दाखेरि उहाँहरूले एकजना व्यक्तिलाई बोल्ने वक्ता चुन्नुभयो, को भन्दाखेरि शौनक ऋषि। उहाँले प्रश्न गर्नुभएको छ सुत गोस्वामीलाई। उहाँहरूले एकदम सम्मानपूर्वक आसनमा बिसाएर व्यास आसनमा बसाइसकेपछि उहाँहरूले प्रश्न गर्नुभयो कि लोक कल्याण हुने यस्तो कुनै व्रत छैन, उहाँहरूले यस्तो कुनै उपासना गर्ने विधि छैन, त्यस्तो कुनै तिथि छैन जसमा चाहिँ हामीले एकदम उत्तमभन्दा उत्तम व्रत गर्न सकियोस्। यसरी प्रश्न गरिसकेपछि सुत गोस्वामीले त्यहाँ के भन्नुहुन्छ त भन्दाखेरि म यहाँहरू समक्ष यो कथा भन्छु। त कुन कथा भन्दाखेरि जुन कथा मैले भर्खरै भर्खरै सुनेर आएको छु। कहाँ भन्दाखेरि हरिद्वारमा। त्यहाँ सुनेर आएको छु कि महाराज परीक्षितको निमित्त मेरो गुरुदेव शुकदेव गोस्वामीले यो कथा भन्नुभएको थियो। त्यसैले म त्यही कथा दोहोऱ्याउँछु। त यहाँ हामीले बुझ्नुपर्छ के भन्दाखेरि प्रामाणिक कति बेला भइन्छ भन्दाखेरि हामीले आफ्नो गुरुबाट जे श्रवण गरेका छौँ त्यो कुरालाई ल्याएर जब हामी बताउँछौँ त्यो प्रामाणिक हुन्छ। त यहाँ उहाँले प्रमाण बोल्दै हुनुहुन्छ कि शुकदेव गोस्वामीले जे बताउनु भयो त्यही कुरा म बताउने प्रयास गर्नेछु। त्यसरी नै फेरि शुकदेव गोस्वामीले के बताउनु भयो भन्दाखेरि नारदजी जानुभएको थियो एकपटक नरनारायण भगवान नारायणकोमा, बद्रिका आश्रम भनिन्छ। त त्यहाँ बद्रिका आश्रममा उहाँ पुग्नुभयो। पुगेर त्यहाँको मनोरम दृश्य देखेर एकदम आनन्दित हुनुभयो र अनि भगवानलाई गएर साष्टाङ्ग दण्डवत प्रणाम गरेर उहाँले प्रश्न गर्नुहुन्छ कि भगवान, कि यो लोक कल्याण हुने खालको यस्तो कुनै व्रत उपासना केही छैन? के छ? केही त होला नि, हजुरलाई ज्ञान छ भनेर सोद्धाखेरि अनि भगवान नारायणले भन्नुहुन्छ, नारद तिमी ज्ञानीमा श्रेष्ठ छौ, तिमीलाई सबै ज्ञान छ, तापनि तिमीले मबाट सुन्न चाहिँ खोजिरहेको छौ, त्यसैले म तिमीलाई बताउँछु भनेर उहाँले बताउनुहुन्छ। त त्यहाँ बताउँदाखेरि उहाँले के बताउनुहुन्छ त भन्दाखेरि नरनारायण ऋषि भगवान नारायणले पनि के बताउनु हुँदैछ भन्दाखेरि यो कुरा तिमीलाई म यो कथा बताउँछु जुन कथा भगवान श्रीकृष्णले युधिष्ठिर आदि पाण्डवहरूलाई सुनाउनु भएको थियो। त यो कथा चारवटा ठाउँमा प्रसङ्ग आउँछ शास्त्रमा प्रमाणसहित। त यहाँ के भन्नुहुन्छ भन्दाखेरि यो कथा नारदजीलाई भगवान नारायणले सुनाउँदै हुनुहुन्छ बद्रिका आश्रममा। त बद्रिका आश्रममा सुनाउने क्रममा उहाँले भन्नुहुन्छ कि हे नारद, यो कथा चाहिँ भगवान श्रीकृष्णले पाण्डवहरूलाई सुनाउनु भएको कथा म तिमीलाई बताउँदैछु, किनकि यो मेरो कथा होइन, त्यसैले म जे छ प्रमाण त्यो प्रमाणलाई तिमीलाई प्रस्तुत गर्दछु भनेर भन्नुहुन्छ। र एकपटक कुरा हो, पाँच पाण्डवहरू आफ्नो राज्यबाट च्युत भएर वनवासमा थिए। हजुरहरूलाई सबैलाई थाहा छ महाभारतको वन पर्व भनेर। त वनवासमा हुनुहुन्थ्यो युधिष्ठिर महाराज। त त्यहाँबाट हस्तिनापुरबाट नजिकै पर्ने वृन्दावनको काम्य वनमा हुनुहुन्थ्यो उहाँहरू। वृन्दावनमा 12वटा वन छ, द्वादश वन भनिन्छ, द्वादश कानन भनिन्छ। त्यो द्वादश वनमा उहाँ काम्य वनमा हुनुहुन्थ्यो वनवासमा। त त्यहाँ भगवान जानुभयो, भगवान श्रीकृष्ण द्वारकाबाट त्यहाँ उहाँहरूलाई भेट्नको लागि भनेर जानुभयो। उहाँहरूको वस्तु स्थिति के रहेछ बुझौँ भनेर। भगवान त द्वारकामै बसेर पनि बुझ्नु सक्नुहुन्थ्यो, तर आफ्नो भक्तहरूको कल्याणको निमित्त उहाँहरूलाई दर्शन दिनलाई जानुभयो। त गइसकेपछि भगवानले त्यहाँ हेर्नुभयो युधिष्ठिर महाराज, भीम, अर्जुन, नकुल, सहदेव, द्रौपदीको जो स्थिति उहाँहरूको कस्तो स्थिति थियो, त्यो स्थिति देखेर भगवान एकदम दुखी हुनुभयो त्यहाँ कि वनमा एकदम दुःख पाइराख्नु भएको छ, उहाँहरूले कन्दमूल खाइराख्नु भएको छ, छाप्रोमा झोपडीमा बस्नुहुन्छ कुटी बनाएर। त यो सब देखेर भगवानलाई एकदम चाहिँ क्रोध आयो कि मेरो भक्तहरूलाई, मेरो यस्तो शुद्ध भक्तहरूलाई यस्तो दुःख दिने यो व्यक्तिहरूलाई म छोड्ने छैन भनेर भगवान एकदम क्रोधित पनि हुनुभयो। र भगवानले त्यहाँ युधिष्ठिर महाराजलाई भन्नुहुन्छ कि हे महाराज युधिष्ठिर, तपाईँलाई यो दुःख किन आयो थाहा छ? प्रश्न गर्नुभयो। अनि युधिष्ठिर महाराजले भन्नुहुन्छ, मलाई त केही पनि थाहा छैन भन्दाखेरि अनि तपाईँले तपाईँको राज्यमा राज्य गरिरहँदाखेरि राज्यको कार्यभार व्यवस्थाले गर्दाखेरि तपाईँले यो अधिक मास या पुरुषोत्तम मासको अवहेलना गर्नुभयो, जानेर होइन अनजानमा, किनकि तपाईँलाई थाहै थिएन कि पुरुषोत्तम मास कहिले आयो कहिले गयो। र यो पुरुषोत्तम मास आएको यदि थाहा पाए तापनि तपाईँले यो अरू मास जस्तै यसलाई सामान्य सम्झेर त्यसलाई पास गरिदिनु भयो।
गयो त्यो महिना तपाईँको त्यत्तिकै कुनै व्रत उपासना केही नगरिकन, कुनै विधि विधान बिना नै गयो। त्यसैले तपाईँद्वारा अन्जानमै अवहेलना भयो पुरुषोत्तम मासको। त्यस कारणले गर्दाखेरि त्यसको परिणामस्वरूप तपाईँलाई दुर्योधनले चाहिँ छलद्वारा अहिले वनवासमा पठाइदियो भनेर भगवान श्रीकृष्णले बताउनुहुन्छ है। यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि युधिष्ठिर महाराज जो यो पृथ्वीको एक छत्र राजा हुनुभएको थियो पछि गएर, हैन, जसलाई शास्त्रमा पनि हामीले बारम्बार युधिष्ठिर महाराजको कथा पढ्न सक्छौँ। कुनै पनि ऋषिले औँला उठाउन सक्दैन थिए युधिष्ठिर महाराजलाई, त्यस्तो हुनुहुन्थ्यो। ऋषिहरू पनि उहाँको कुराहरू सुन्नुहुन्थ्यो, त्यति श्रेष्ठ हुनुहुन्थ्यो। राजा भएर पनि राजर्षि हुनुहुन्थ्यो उहाँ। त त्यस्तो व्यक्तिबाट पनि अनायासमा अन्जानमा भएको गल्तीले उहाँ वनमा जानु पर्यो, हैन। जो सारा पृथ्वीको राजा हुनुहुन्थ्यो त्यस्तो व्यक्ति पनि वनमा जानु पर्यो भने तपाईँ हाम्रो स्थिति के छ? हामीले आज सुख पाएको होला, भोलि गएर हामी त्यो अवस्थामा आयौँ भने के हुन्छ? राजा पनि त वनमा जानुपर्छ कर्मले खेदाएपछि भने हामी त हाम्रो त आफ्नो पोजिसन विचार गरिहाल्नुहोस्। तपाईँले आफूलाई के ठानिराख्नु भएको छ त्यो अनुसारले आफूलाई त्यहाँ राखेर विचार गर्नुहोस्। त भगवान्ले यहाँ भन्नुहुन्छ, त्यसैले तपाईँबाट यो अनायासमा भएको गल्तीको कारणले गर्दाखेरि आज तपाईँ यसरी दुखी हुनुहुन्छ। त त्यस पछाडि भगवान् श्रीकृष्ण फेरि भन्नुहुन्छ अर्को पनि कारण छ। के कारण छ त भन्दाखेरि यो दुःखको तपाईँको अर्को कारण पनि छ। भन्दाखेरि के कारण रहेछ त? अब भगवान् अगाडि भन्नुहुन्छ कि यी जो द्रौपदी छिन् नि, द्रौपदी पूर्वजन्ममा मेधावी ऋषिकी पुत्री थिइन्। त मेधावी ऋषिको पुत्री उहाँ एक्लो पुत्री, उहाँको न दाजु भाइ केही पनि छैन, अरू पुत्र थिएन मेधावी ऋषिको। एकमात्र पुत्री प्रकट हुने बित्तिकै, जन्मिने बित्तिकै उहाँको आमाको पनि देहान्त भयो। अनि देहान्त भइसकेपछि ऋषिले बडो प्रेमले हुर्काउनु भयो र हुर्किने क्रममा जब उहाँ 12-13 वर्षको हुनुभयो त्यतिखेर मेधावी ऋषिले पनि परलोक सुधार्नुभयो। समय काल व्यतीत हुँदै जाँदाखेरि उहाँको पनि जाने अवस्था आयो, जानुपर्छ सबैले, यहाँ त कोही पनि स्थायी रूपमा बस्न आएकै होइन। त उहाँ पनि परलोक सुधार्नुभयो। गइसकेपछि चाहिँ आफ्नो जो मित्र मेधावी ऋषि जो परलोक गइसकेपछि अब उहाँको जो सुपुत्री हुनुहुन्थ्यो त उहाँ चाहिँ एकदम दुखी हुनुभयो। अब पिता पनि हुनुहुन्न, दाजुभाइ पनि कोही छैन, दिदीबहिनी पनि कोही छैन, कसको शरणमा जाने, कसरी अब मैले यो संसारमा जीविका गर्ने, बडो दुखी हुनुहुन्थ्यो। अनि त्यो दुखी कुरा चाहिँ जब दुर्वासा ऋषिले थाहा पाउनुभयो, दुर्वासा ऋषि चाहिँ के हुन्छ भने त्यहाँ जानुहुन्छ। त यस कथालाई म हजुरहरूलाई भोलि पूर्ण गर्नेछु, किनकि हाम्रो प्राविधिक मित्रले धार्मिक कार्यक्रमको जो पूर्व निर्धारित समय लगभग सकिसकेको जानकारी गराइसक्नु भएको छ। त्यसैले आजको यो प्रसङ्गलाई यहीँ विश्राम दिने अनुमति माग्दै यति बेलासम्म नागरिक एफएमद्वारा प्रसारित प्रातःकालीन धार्मिक कार्यक्रम भक्तिसागर सुनिदिनु भएकोमा सम्पूर्ण श्रोतावृन्द एवं प्राविधिक मित्र अजितजीलाई संयुक्त रूपमा हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम प्रस्तुता तपाईँहरूको सेवक शान्तिदाता माधवदास एउटा सुमधुर आरती छोड्दै बिदा हुने अनुमति चाहन्छु। तपाईँहरूको दिन मङ्गलमय रहोस्। धन्यवाद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।